सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
सुटिङमा त अहिलेसम्म फ्लोरमा गइसकेको छैन, त्योभन्दा पहिले त्यस्तो भयो। तर त्यही पनि छ अलिकति टाइमको कुराहरू। हामीले कतिपय कलाकारहरू अनि टेक्निसियन सबैलाई साइन गरिसकेका थियौँ, डेट फिक्स भइसकेको थियो होइन। अब अलिकति सर्नु पऱ्यो टाइमको मेन कुरा सबैलाई अब अलिक प्रेसर भइरहेछ। त्यो प्रेसर त पहिलेदेखि थियो, एक्साइटेड हामी थियौँ एज अ प्रड्युसर। अब हामी फर्स्ट काम गर्दैछौँ होइन, तर त्यसको साथसाथै एउटा प्रेसर पनि हुन्छ नि। Not only मलाई र हेमन्तलाई मात्र होइन, इभन लाइक रामबाबु दाईलाई पनि छ होइन, राइटर डाइरेक्टर उहाँ हुनुहुन्छ। अनि स्याटरडे बिहान मेरो फोन अफ भइरहेको थियो, अनि मैले चार्जमा राखेर फोन अन गर्ने बित्तिकै त्यो हुन्छ नि त्यो फेसबुकमा म्यासेजहरू मोस्टली बाहिरबाट एकछिन फोनै ह्याङ भयो कि मेरो फोन के। अनि सबैको उनै त्यही हुन्थ्यो के अरे, अब तपाईँले साह्रै रहनुभयो एकदम राम्रो होइन। हामीले सोचेको पनि थिएनौँ त्यो, हामीले अनएक्सपेक्टेड भयो हामीलाई त्यो कुरा चाहिँ हुन्छ नि, यस्तरी होला भन्ने चाहिँ सोचेको थिएनौँ कि हामीले।
साइलीलाई सम्झेर गएको मैले चाहिँ, उहाँलाई त होइन, उहाँ त साइला हो होइन।
अहिले म आजकल पब्लिकमा साइले लिएर हिँड्दैन म आजकल।
किन आज साइलीको फिल्म हेर्न, साइलीलाई हेर्न आउनुभएको?
तिमी छँदैछौ यहाँ, अब साइलीलाई त टिभीमा फिल्म हलमा हेरिहाल्छ नि।
हेलो नमस्ते, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। मैले त लाइक, सेयर अनि सब्सक्राइब गरिसकेँ, तपाईँहरूले गर्नुभयो नछुटाउनुहोस् है।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु। सिनेपार्टी टिभीमा आज मेरो साथमा हुनुहुन्छ साइला हुनुहुन्छ। साइलालाई जन्माउनु हुने उहाँको साइलालाई जन्माउनु हुने मुख्य व्यक्ति हुनुहुन्छ र साइली चाहिँ हुनुहुन्न आज। मैले सही भने?
होइन।
स्वागत छ दुवैजनालाई, हेमन्तजी, गौरवजी।
हस्, thank you so much.
हजुर, thank you so much.
मैले भने साइलालाई जन्माउनु व्यक्ति हो।
होइन होइन, साइला आफै जन्म,
मैले यस कारण भनेको कि जुन साइली गीत गाउनुभएको थियो त्यस कारण नै यहाँ साइला हुनुहुन्छ। मलाई लागेको, मैले त्यो हिसाबले चाहिँ त्यताबाट हुन्छ नि कनेक्ट गरेर भनेको, तपाईँले गाउनुभएको कारणले गर्दाखेरि चाहिँ भनेको।
साइला त कस्तो भने अडियन्सले जन्माएको हो, खास जन्मिएको चाहिँ साइली हो खास।
तपाईँले प्रोसेस गर्नु।
हो हजुर, साइली हो होइन, साइला चाहिँ अडियन्सहरूले जन्माउनु भएको, त्यही नै।
गीत चाहिँ हामीले भिडियो चाहिँ साइली बनायो तर
सो मैले प्रोसेस तपाईँ त्यो प्रोसेस गरिदिनु भयो नि त।
हजुर, हामीहरू मिलेर गरेको।
ओके, के छ साइलाको खबर?
ठिकै छ, सन्चै छु, आरामै छु।
सन्चै हुनुहुन्छ?
तिम्रो के छ हालखबर?
खोइ त साइली एक्लै
अहिले म आजकल पब्लिकमा साइले लिएर हिँड्दैन म आजकल।
किन आज साइलीको फिल्म हेर्न, साइलीलाई हेर्न आउनुभएको?
तिमी छँदैछौ यहाँ, अब साइलीलाई त टिभीमा फिल्म हलमा हेरिहाल्छ नि।
सो मैले आज एकदमै खुसी लाग्यो तपाईँहरू दुवैजनालाई मैले यहाँ हुन्छ नि कुरा गर्न पाएँ। साइला पनि साइली बन्दैछ मलाई लाग्छ। अहिले रोकिरहेको जस्तो लाग्छ, किनकि हाम्रो साइली अलिकति सन्चो नभएर चाहिँ साइली रोकिरहेको छ होइन। सो कस्तो लाग्छ दाइलाई चाहिँ अब आफूले गाएको गीत यति चर्चित भयो, जसले पनि गुनगुनाउँछन्, जसको पनि एकदम डिमान्ड छ, मुभी पनि बन्दैछ, एकदमै गौरवको कुरा हो यो। सो गौरवजी यहीँ हुनुहुन्छ।
एकदम नै खुसी लागिरहेछ होइन। सो हामी एकदम एक्साइटेड छौँ। प्लस अब हाम्रो यो फर्स्ट एउटा चाहिँ एटेम्प्ट हो एज अ प्रड्युसर हाम्रो जिएच एन्टरटेनमेन्टको। सो यसमा हाम्रो अन्य साथीहरू जुन हामीसँग मिलेर काम सबैजनालाई त्यति नै एउटा एक्साइटमेन्ट छ। सो एकदम नै खुसी लागिरहेछ। सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले केही नयाँ गर्न गइरहेछौँ भनिकन त्यही हो।
मुभी रोकिँदाखेरि चाहिँ कतिको घाटा हुँदो रहेछ?
यस्तो हो, अब के अरे बिचमा रोकिदिएको भए चाहिँ हुनै हुन्थ्यो होइन। हामीले सुटिङमा त अहिलेसम्म फ्लोरमा गइसकेको छैनौँ, त्योभन्दा पहिले त्यस्तो भयो। तर त्यही पनि छ अलिकति टाइमको कुराहरू। हामीले कतिपय कलाकारहरू अनि टेक्निसियन सबैलाई साइन गरिसकेका थियौँ, डेट फिक्स भइसकेको थियो होइन। अब अलिकति सर्नु पऱ्यो टाइमको मेन कुरा सबैलाई अब अलिक प्रेसर भइरहेछ, कहिले गर्ने के गर्ने भनेर। त्यसले त्यो चाहिँ अलिकति प्रब्लम आइरहेछ भनौँ न।
त्यसले गर्दाखेरि चाहिँ अहिले अलिकति प्रेसरमा हुनुहुन्छ।
यहाँ अहिले मात्रै होइन, हुन त अफकोर्स साइली बनाउन लाग्छौँ हामी होइन। एउटा भिडियो बनाएको थियो हामीले, त्यसपछि अब अहिले एउटा मुभी बनाउँदैछौँ हामी। त्यो प्रेसर त पहिलेदेखि थियो, एक्साइटेड हामी थियौँ एज अ प्रड्युसर। अब हामी फर्स्ट काम गर्दैछौँ होइन, तर त्यसको साथसाथै एउटा प्रेसर पनि हुन्छ नि। Not only मलाई र हेमन्तलाई मात्र होइन, इभन लाइक रामबाबु दाईलाई पनि छ होइन, राइटर डाइरेक्टर उहाँ हुनुहुन्छ। सो यो कस्तो भइदियो भने चाहिँ त्यो पार्ट 2 बनाउँदाखेरिको प्रेसर हुन्छ नि, सिक्वल टाइपको के, हाम्रो त्यो भिडियोले त्यस्तो छाप छोडिदियो नि हुन्छ नि। सो त्यसैले अझै पनि हामी हुन्छ नि राइटिङमा कतै पनि केही कमी कमजोरी नहोस् भनेर अझै पनि हामी लेखाइ काम चलिरहेको छ, रामबाबु अझै लेखिराख्नु भएको छ होइन। सो प्रेसर पनि छ,
किन तपाईँ चाहिँ एकदम निराश हुनुभयो त यता साइलीको कुरा गर्दा गर्दा, मेरो साइली कता गयो भनेर
नो नो होइन, सोचिरहेछु यत्तिकै। अब खासमा चाहिँ अब आज हाम्रो आफ्नो दाईको एउटा फिल्मको प्रिमियरमा आइरहेको बेलामा चाहिँ अब एउटा काइन्ड अफ एउटा त्यत्तिकै अब सबैजना भेटेर होला, टायर्ड जस्तो होला के।
सोचिराख्नु भएको छ। साइलीको कुरा छ, मैले पक्कै पनि तपाईँलाई भेटिसकेपछि मैले नगाउनु भन्न पनि मलाई पाप लाग्छ होला सायद होइन। के भन्नुहुन्छ गौरवजी तपाईँ?
पापै त नलाग्ला।
साइली गाउने माहौल चाहिँ छैन अहिले, सबै यस्तो हल्ला हल्ला भइरहेछ।
कहाँ हल्लै छैन यहाँ, यस्तो साइलेन्ट, यस्तो हामी यस्तो खतरा ठाउँमा बसेका छौँ।
तपाईँहरूको लागि मैले धेरैचोटि पहिला पनि गएको थिएँ, लाइक पहिला पनि गएको थिएँ,
अहिले तिम्रो जसले क्यामेरा समातिरहेको छ नि उसले धेरैचोटि गइसक्यो।
उसले पनि गइसक्यो मलाई।
सो जहिले पनि भेट्दाखेरि यो भनेको तपाईँको भनौँ न एउटा फाइदा पनि हो कि तपाईँको लागि चाहिँ, यो तपाईँको एचिभमेन्ट हो क्या। तपाईँलाई भेट्ने बित्तिकै हामीलाई सुन्न मन लाग्छ होइन त? हामीले माया गरे हो नि त त्यो त होइन?
हो हो।
यति धेरै रिक्वेस्ट, यति धेरै फोन आएको छ, तपाईँ फेरि नाइ भन्नुहुन्छ।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
दाइ चाहिँ फेरि किन रुनै लाग्नुभयो त के छ?
यो त म यो सुन्ने म क्यारेक्टरमा घुसिहाल्छु कि
यस्तो कुनै भनौँ न त्यस्तो कुनै क्षण छ भिडियो बनिसकेपछि, पहिले भिडियो आउँदाखेरि आउनुभन्दा अगाडि अडियो एकदमै हिट भनेको थियो भनौँ न, सबैले रुचाएको थियो, अनि भिडियोको एक्सपेक्टेसन थियो होइन। सो सुरु सुरुमा त्यो भिडियोलाई चाहिँ कतिले चाहिँ के पनि कमेन्ट थियो भने मैले त्यो फर्स्ट फर्स्टमा निहाल्दाखेरि चाहिँ होइन एक्सपेक्टेसन मिट भएन, भिडियो चाहिँ त्यस्तो बनेन कि भने, फेरि हेर्दै गएपछि अलिकति राम्रो बन्यो क्या। त्यस्तो कुनै भनौँ न त्यस्तो क्षण आयो तपाईँलाई चाहिँ त्यो भिडियो हेर्दाखेरि आफैको आफ्नै आँसु आएको, या कसैले तपाईँलाई त्यस्तो मेसेज गरेको, त्यस्तो हुन्छ नि म रुँदैछु भनेर त्यस्तो फोटोसोटो पठाएको, त्यस्तो केही छ?
म आफै चाहिँ त्यस्तो चाहिँ हुन त भइनँ म चाहिँ होइन, तर म्यासेज फोन त अब यति आयो यति आयो नि हुन्छ नि। अब फ्राइडे राति हामीले अपलोड गरेको थियौँ भिडियो, अनि स्याटरडे बिहान मेरो फोन अफ भइरहेको थियो, अनि मैले चार्जमा राखेर फोन अन गर्ने बित्तिकै त्यो हुन्छ नि त्यो फेसबुकमा म्यासेजहरू मोस्टली बाहिरबाट एकछिन फोनै ह्याङ भयो कि मेरो फोन के। अनि सबैको उनै त्यही हुन्थ्यो के अरे अब तपाईँले साह्रै रुवाउनु भयो एकदम राम्रो होइन, हेमन्तजीको गायक तपाईँको गाली खाएन मैले। अब अडियन्स रोको भनिसक्यो त मेरो लागि त खुसीको कुरा नै होइन, काहीँ न काहीँ मैले राम्रो काम गरेर चाहिँ त उहाँलाई त्यो चिजले छोयो नि त। सो हुन त मैले रुवाएको, तर के भन्नु लाइक हाम्रो त्यो बेलामा हाम्रो काम भनेको हस् thank you thank you हजुर thank you thank त्यही भन्ने मात्रै थियो कि हाम्रो, अझ के भन्नु अब हामीले सोचेको पनि थिएनौँ त्यो, हामीले अनएक्सपेक्टेड भयो हामीलाई त्यो कुरा चाहिँ हुन्छ नि यस्तरी होला भन्ने चाहिँ सोचेको थिएनौँ कि हामीले।
हजुरले चाहिँ के भन्नुहुन्छ यसमा, यो विषयमा जुन अब उहाँले त देख्नु भएको थियो, तपाईँ झन् गाउने मान्छे सायद खोजे खोजे मैले चिनेका धेरैजना तपाईँका फ्यान छन् होइन, जुन चाहिँ तपाईँलाई एकदम खोजिरहेको हुन्छन्।
केमा
मैले कतिलाई त दिएको छु तपाईँको मेसेन्जरहरू, फेसबुकको लिङ्कहरू, सो मेसेजहरू आयो होला कहिले त्यो यो गीत यति हिट भयो भनेर कहिले आफैलाई खुसीको आँसु झऱ्यो कि झऱ्यो?
सेम अब गौरव म हामी त भिडियो मेकिङ they hi all the best right ल I'm coming.
ए हेर्नु न आकाश त्यहाँ पानी पानी लिएर
I'm just kidding. यसमा चाहिँ के भयो भने हामी त प्रोसेसदेखि के गीतदेखि नै लाइक बनाउँदाखेरिदेखि सँगै हो क्या गौरव हामीहरू।
यो
मैले गाउँदाखेरि स्टुडियोमा मिक्स, अनि हामीहरू चाहिँ त्यो प्रोसेस जुन अब भिडियो बनाउने बेला, लेख्ने बेलामा, त्यो लोकेसनमा जाँदाखेरि, सुटिङ गर्दाखेरि, एडिटिङमा बस्दाखेरि, रिलिज गर्दाखेरि, रिलिज गरेको नेक्स्ट डे फ्राइडे गरिसकेपछि हामी सँगै सँगै सुत्थ्यौँ हामीहरू। ऊ म सन्दीप हामीहरू सँगै एउटै अपार्टमेन्टमा बस्थ्यौँ कि त्यो बनाउँदाखेरिको प्रोसेसमा। सो छुट्टै अपार्टमेन्टमा लिएको थियौँ हामीले होइन, त्यहीँ बस्थ्यौँ। अनि त्यही बेला बिहान त्यही सेम भयो हामीलाई चाहिँ, the over the night हामीले सुन्थ्यौँ नि, रातारात हिट भन्थ्यो नि, ओभर the night त्यो रेस्पोन्स पाउँदाखेरि त वा है ड्याम।
त्यो बेला हामीले फिल गऱ्यौँ होइन।
साइलालाई नै उहाँलाई नै लेखेर उहाँलाई नै सम्झेर गाउनु भएको थियो कि क्या हो तपाईँले चाहिँ? उहाँ यसलाई नै
होइन साइलीलाई सम्झेर गएको मैले चाहिँ, उहाँलाई त होइन, उहाँ त साइला हो होइन। मैले चाहिँ लाइक it was यो एउटा चाहिँ सिचुएसनलाई जो मान्छेहरूले चाहिँ बाहिर जाँदाखेरिको आफ्नो जुन कन्ट्रीलाई आफ्नो बेटर हाफ भनौँ होइन, लभड वान सम्झिन्छ हो, त्यही नै हो। अब सम्झेर गाउँदाखेरि चाहिँ
जे सोचेको भन्दा पनि धेरै नै भयो भन्छु म चाहिँ होइन, सोचेको भन्दा पनि धेरै नै चर्चित भने यो तपाईँहरूको लागि पनि एउटा टर्निङ पोइन्टै भयो भनौँ।
या हजुर,
एज अ सिङ्गिङको, एज अ भनौँ न आर्टिस्टको रूपमा पनि तपाईँलाई एकदमै दुवैलाई फाइदा भयो। दुवैको एकदम स्वर्णिम गीत भनौँ यो सधैँभरि
अब यो मलाई र हेमन्तलाई मात्रै भन्दा नि यो टिममा जतिजना पनि इन्भल्भ थियो सबैलाई नै भयो भनौँ न, सबैलाई। इभन लाइक क्यामेरा, जो हाम्रो क्यामेरा पर्सन भाइ थियो उसको फर्स्ट हो यो, फर्स्ट सेकेन्ड हो कुन थियो क्या, अनि उसले एडिटिङ पनि उसले गरे, कलर पनि उसले गरे हुन्छ नि। सो लाइक अब कालीजीको त अब के कुरा गर्नु होइन, तर सबैलाई भनौँ न, सबैलाई नै फाइदा भयो भनौँ यो गीतले गर्दा।
पक्कै पनि अब साइली जसरी हिट, सुपर हिट, सुपर से भी उपर हिट भएको थियो होइन, अब फिल्ममा पनि त्यस्तै रह्यो। यो सिक्वेल भनौँ हामी होइन, साइली सिक्वेल भनौँ, के छ यो?
होइन, सिक्वेल चाहिँ नभनौँ, सिक्वेल नभनौँ, त्यो खालि एउटा हाम्रो भिडियोले त्यो भएको हुनाले त्यो एउटा हुन्छ नि प्रेसर चाहिँ हामीलाई छ होइन, मान्छेहरूको एउटा एक्सपेक्टेसन भइसकेको छ नि त, सो त्यो हो, तर सिक्वेल चाहिँ नभनौँ।
एकदम सफल रहोस्, मैले चाहिँ यही शुभकामना दिन्छु दुवैजनालाई, एकदमै हिट रहोस्। अन्त्यमा के छ दर्शकको लागि?
हस्, thank you so much. आज हामी 7:30 प्रिमियर आएको छौँ होइन, सो सुरु हुनलाई चाहिँ हामी गइहाल्यौँ, अझै माया गरिदिनु होला।
thank you so much. हामीहरूलाई त्यही हो, हाम्रो साइली अब लाई माया गर्नु होइन, त्यो प्रोजेक्ट जस्तो अब हामीले जस्तो सफल भयो त्यसरी नै हामीले एक्सपेक्ट गर्ने त त्यही नै हो। तर त्योभन्दा भन्दै पनि अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको त हाम्रै हार्डवर्किङ, हामीले नै अब के दिन सक्छौँ भन्ने कुरा हो। So will give our best, try गर्छौँ, त्यही हो।
साइली पनि हिट होस्, साइलाहरूलाई पनि एकदमै मन पराइदिनु होला।
Thank you.
हजुर हजुर, हस्, thank you so much, thank you.